राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, नेपाल ओलम्पियन सङ्घ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घले बिहिबार शान्तिपूर्ण विरोधको कार्यक्रम गर्ने भएको छ। खेलाडी सङ्घ, ओलम्पियन सङ्घ र कर्मचारी सङ्घले बुधबार संयुक्त विज्ञप्ति निकाल्दै राष्ट्रिय खेलकुद परिषद राखेपको परिसरमा शान्तिपूर्ण विरोधको कार्यक्रम गरिने जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव बर्खास्ती र नयाँ सदस्य सचिवको नियुक्तिको सर्वोच्च अदालतमा परेको रिटको किनारा लगाउन सम्मानित अदालत समक्ष आग्रह गर्दै परिसरको काम कारबाही नियमित सुचारू राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्न शान्तिपूर्ण विरोधको कार्यक्रम गर्ने लागि विज्ञप्तिमा उल्लेख गरिएको छ। अदालत परेको रिटको सुनवाई नहुँदा एसियाली खेलकुदको तयारी नभई राष्ट्रिय खेलकुद 14औं साग र अन्य प्रतियोगिताको तयारीमा असर पुगेको विज्ञप्तिमा जनाइएको छ। सरकारले राखेपका तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। यस्तै मन्त्री परिषदले गत मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गरेका थिए। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्त कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो।